ए कति ठुलो पानी पर्यो साथीहरू। गुड मर्निङ, छ्याजलो, नमस्ते मेरो युट्युब फ्यामिली। हेर्नु त कस्तो ठुलो झरी पर्यो। अनि हाम्रो यहाँ किचन चाहिँ नि यो टिनको छाना छ, अनि पानी आएको पऱ्यो भने त गट्टा कराउँछ। बत्ती पनि गयो। मैले चाहिँ यहाँ दाल यता खाना बसालेको थिएँ, अब बत्ती तल गयो है। अनि यता चाहिँ दिउँसोको लागि हो यो चाहिँ। मेरो बुढाले यहाँ किमा बनाउँदै हुनुहुन्छ। बफको मासु राखेको थियो अस्ति ल्याउँदा माइजूले। अब मैले त अहिले मासु खाने साउन महिनाभरि, त्यही पनि माइजूहरूको लागि किमा मोमो बनाइदिन्छु। यता चाहिँ नि बफको मोमो बनाउने हो। यता चाहिँ नि मेरो लागि छ नि त, यहाँ पनिर मोमो बनाउँछु आज म। यहाँ चाहिँ नि पनिर छ हामीसँग, यो पनिर यहाँ प्याजहरू काटेको छु मैले। अब यो खाना नखाँदै यो सब चिज रेडी गरेर राख्ने, पानी परेछ अनि बाहिरको काम हुन्न, भित्रको काम गरेर बस्छु भनेर। ल सो हेर्दै जानु होला मेरो युट्युब फ्यामिली, हामीले के के गर्छौँ भनेर। सोयाबिन पनि हालिदिएँ मैले मोमोमा। पनिर मोमो। ल साथीहरू, आज त बफ भन्दा त मेरो पनिर मोमो पो मिठो हुन्छ होला, होइन त? पनिर। ल साथीहरू, अब हामी मोमो बनाउन लाग्यौँ। यो चाहिँ पनिर र सोयाबिनको मोमो। पहिले यो बनाउनु पर्यो। यो चाहिँ बफ। यहाँ चाहिँ माइजूले बेल्दै हुनुहुन्छ। अब म डल्लो बनाउँछु, पहिले यो बनाउँछु अनि त्यसपछि त्यो बनाउँछु। ल साथीहरू, मेरो पनिरको मोमो रेडी हुन लाग्यो है। यो दुईवटा भाँडाको चाहिँ नि पनिरको मोमो हो। यो मैले आज चाहिँ नि आटामा पकाएको हो मोमोलाई। अनि यहाँ चाहिँ नि बफ मोमो रेडी भयो। अब मेरो पनिर खनाएपछि अनि यो बफ बनाउँछु। यति भयो बफ, पनिर चाहिँ नि यति भयो। अब म यो चटनी पनि पिन्छु, डल्लेको चटनी पिन्छु। अनि गम गम खान्छु भाइले साथीहरू। गरमा गरम बफ मोमो त्यो तपाईँलाई लानु, तपाईँको माल्दैन, माल्दैको पनि लैदिन्छु। यति खाना है, खाइदिउँलाई। अब मेरो टर्न। खानुभएछ? मिठो भएछ?
अँ, मैले खान्छु।
खाऊ खाऊ, मजाले खाऊ। मेरो मान्छे।
म यहाँ खाँदैछु बहिनी।
ए माइला दाई, साइली भाउजू खाना लाग्छ मै। हामी त खान्छौँ बाहिर बसेर। ल साथीहरू, मेरो पनिर मोमो रेडी। ल माइजूहरू भित्र खाँदै हुनुहुन्छ, म चाहिँ बाहिर बसेर। बाहिर कस्तो ठुलो पानी परेको छ। अनि यो टिनमा कराउँछ, यो ढुङ्गामा त कराउन्न। खाएँ ल साथीहरू, क्या मिठो। अघि नै खाइसकेँ मैले तिनवटा। वाउ। एकदम पनिर मोमो खानु मन लागेर मारवाडी गएको, खाँदै खाइएन, फालेर आएको आमा छोरा।
म चटनी थोरै हालेको छु, म थपेर आउँछु ल। मैले चटनी नै हालेर ल्याएँ। हेर्नु त क्या मिठो छ नि गाउँको मोमो। यसमा मैले कति धेरै डल्ले खोर्सानी हालेको, त्यो पनि टोक्नु पनि पऱ्यो, कस्तो हुँदो रहेछ। पनिर। क्या मिठो भएको। घरमै बनाएको मिठो हुन्छ है जे चिज पनि। त्यो महिना अस्ति मारवाडी गएर खायो मोमो। आज। यस्तो मिठो होला भन्ने थाहा थिएन, होला जस्तो लागेको थिएन क्या। अझै छ मेरो मोमोभित्र। हिजोबाट पानी परेको बिदै भएन। कस्तो पानी परेको, हेर्नु है पानी। मेरो कपडा धोएको यस्तो हालत। दुईटा भयो। मैले यहाँ सोयाबिन, पनिर, लसुन, प्याज ओन्ली, थोरै नुन, थोरै खुर्सानी, त्यही पनि यति मिठो भएको। अस्ति मैले टिपेको टिमुर हालेको चटनीमा। मैले 11, 12, 14वटा खाएँ। ए, कति धेरै सामान लिएर आएको, पसिना नि आयो। म फेरि खान मन लाग्यो, एकछिनमा खान्छु। फेरि एकछिनमा खान्छु है।
अब मेरो मोमो यति बाँकी भयो साथीहरू। मैले मासुकै मोमो बनाउँदाखेरि पनि मैले यत्रो धेरै खान्थेन नि त, म त एक प्लेट धेरै खाएँ, एक प्लेट खाँदै भगाउँथेँ है। आज मैले कस्तो मोमो खाएको, म त मोमो खान एकदम क्रेभिङ भयो रहेछ है। क्या मिठो लाग्यो त। डल्ले खोर्सानीको पिरो जिब्रोमै गऱ्यो हो। तपाईँले मारेको?
पाके जस्तो देखेको हो।
पाकेको। अब मै खान्छु।
मिठो भएछ।
पाँचवटा सिर्जनालाई पनि दिनु पऱ्यो, सिर्जना आएकी छ, अनि काकी मामालाई पनि राखिदिनु पऱ्यो। ल टिकटक बनाएर फेरि, भगवान्। ए आमा नि। यस्तो झरी परेको छ साथीहरू। तोल हौ, तोल बा होइन। अब हाम्रो बाख्रालाई हामी खानेकुरा दिन जाँदैछौँ। ए ए गरेर रोइछ बिचरा बाख्राहरू पनि। ए मेरो भाइ बहिनीहरू, आतु हजुरहरूले पनि खाने कि खाने हो र? अब बाहिर निस्किनुहुन्न है फेरि। ल आउनुहोस्। अझ घाँस पनि चिसो हो। ए भाइ, बाहिर जाने होइन नि है, थाहा छ होला नि, पानी परेछ बाहिर, बाहिर ठुलो पानी परिरहेको छ। ल ए हजुरहरूलाई कोदो ल्याइदिँदै हुनुहुन्छ माइला दाइले। माइला दाइ खोइ कोदो? बच्चाहरूलाई हो कि ठुलोलाई? ठुलोलाई हो कि बच्चालाई हो र? यिनीहरूलाई कता जाने हो? यता ल्याउने त्यता जाने त। हँ? त भात पनि नखाने। ल लौ न त, ल न न न न, यहाँ ल्याइदिन्छु त मुढा। न ल, मोमो नि खान्न फेरि। ल एक खाँदैन, ल त्यो खाँदैन फेरि दिन्छु के। ल ल दुइटै खाएको।
किन?
तेरो नाटक देख्दाखेरि त म त तेरो नाटक छुडा। के भन्छ यसलाई आज? व्रतै रहेछ क्या हो। झन् बुढाबुढी च्यालेन्ज गरौँ ल भनेको त कता गयो गयो, भर्खरै आएर ह्याप्स दिन लाउनु भएको छ, ह्याप्स। कस्तो भएछ?
मिठो। मान्दै खोइ त।
किन चाहियो मलाई?
पिरो भएछ।
हँ?
पिरो।
हामीले खोर्सानी टोक्यौँ। पिरो र त? सससँग खाएको अझ पिरो रहेछ अरे।
खाने भनौँ।
आँखा नि देखाएर खानु त। त्यस्तो पिरो हामीले त हागु नगरी खाए त।
कसम पिरो भएछ।
कति धेरै डल्ले हालिदिएको मैले। अझ त्यो खोर्सानी नि टोकेको मैले। त्यो खोर्सानी राख्नु है, नफाल्नु।
सस हाल्यो भने पिरो हुने।
आज त मैले नि कति धेरै खाएँ भाइ। नफाली खाएँ। फेरि त्यो त्यस्तो गर्ने अनि फाल्ने बानी के, एउटा खाएपछि त फेरि गुदी गुदी खाने, बोक्रो बोक्रो फाल्ने। मोमो पनि धेरै खान सक्दैन मनोज दादाले, पाँच छवटा भन्दा।
मिठो भएछ क्या।
अनि चटनीसँग किन खानु पऱ्यो त नि, यतिकै खानु न। लो कुरो नफाल्नु त मनोज। ए यो पानी कहिले रोकिने हो नि, यस्तो पानी पर्ने साथीहरू।
ल साथीहरू, अहिले म बेलुकाको खाना खान लागेको छु। भात खान्न भनेको, फेरि भात नखाएसम्म निन्द्रै लाग्दैन, त्यही भएर थोरै भात अनि मोमो अनि चटनीहरू। अब यति ज्याम्मा खाएपछि आनन्दले निन्द्रा लाग्छ साथीहरू है। अब म खान्छु। अब मनोजले माइजूले चाहिँ खाना खानुहुन्न कि माल्दालाई दिएर आएँ, अनि मैले खाना लाग्छु। मनोज चाहिँ मासु पकाएर खाने रे। एकछिन मोमो खाएँ मैले अघि, अहिले पनि खाँदैछु। अब म भात खान्छु, पानी एकछिन बिदा भएन। हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते मेरो युट्युब फ्यामिली। ल bye bye, take care, good night, have a sweet dreams, bye bye. खाना खाएर घुत्रुक्क पर्छु भनेको त आखिरीमा त साइला दाइ मैले पकाउनु पऱ्यो मासु। बाई बाई भनेको थिएँ हजुरहरूलाई। मनोज दाईको बानी मासु नभई नहुने, दुई पिस चाहिँ फेरि त्यो चाहिँ अब खाँगी आपा र मनोज गएको बेला हो। मासु भोटिदिन्छु यहाँ अलिकति तामा हालेर अरे हजुर, यहाँ तामा गरमा गरम मासु र तामाको तरकारी। त्यो घाँगी मामालाई ल खानु, तपाईँको खानुहोस्। यो घाँगी मामालाई नि मोमो र
अहिले यहाँ पनि त्यही भन्दै थिएँ।
आमा झ्याम्मा पारेर सुत्यो होइन। खै माल्दा यहीँ यहाँ प्ले गर्नु न।
ए ल
के खसेले चाहिँ आयो तरकारी खसाले चाहिँ मोबाइलभरि।
कहाँ?